भारतको तमिलनाडु विधानसभामा मुख्यमन्त्री विजय नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गरेको छ। सरकारको पक्षमा अपेक्षाभन्दा धेरै मत परेपछि राज्यको राजनीतिमा नयाँ तरंग पैदा भएको छ। सदनमा उपस्थित 171 सांसद मध्ये सरकारको पक्षमा 144 मत परेको हो। यो बहुमतका लागि आवश्यक मतभन्दा 58 बढी हो भने विपक्षमा भने 22 मत परेको थियो। विश्वासको मतमा अन्ना द्रविड मुनेत्र कदगम अर्थात् एआईएडीएमकेका 15 बागी सांसदले सरकारलाई समर्थन गरेका छन्। एआईएडीएमकेका कुल 47 सांसद सदनमा रहेका छन्। मतदान अघि 59 सांसद रहेको द्रविड मुनेत्र कदगम अर्थात् डीएमकेले सदन बहिष्कार गर्दै बाहिरिएको थियो। यस्तै पाटाली मक्कल काचीका 4 सांसद र भारतीय जनता पार्टीका 1 सांसद मतदानमा अनुपस्थित रहेका थिए। सभामुखले मतदानमा भाग लिएनन् भने विजय नेतृत्वकै एक सांसद अदालतमा मुद्दा विचाराधीन रहेकाले मतदानमा सहभागी हुन पाएनन्। क्रस मतदानपछि एआईएडीएमके भित्र विभाजनको संकेत देखिएको छ। पार्टी पलानीस्वामी र सीभी षण्मुगम समूहमा विभाजित भएको बताइएको छ। प्रतिपक्षका नेता उदयनिधि स्टालिनले मुख्यमन्त्री विजयले बागी सांसदहरूसँग गरेको भेटमाथि प्रश्न उठाउँदै यसलाई राजनीतिक सौदाबाजीको संज्ञा दिएको थियो। यसको जवाफमा मुख्यमन्त्री विजयले आफ्नो सरकार धर्मनिरपेक्ष ढंगले तीव्र गतिमा काम गर्ने र सांसद किनबेच जस्ता गतिविधिमा संलग्न नहुने बताएका छन्। तमिलनाडुको यो राजनीतिक घटनाक्रमले आगामी दिनमा राज्यको सत्ता समीकरणमा थप उतारचढाव ल्याउने अनुमान पनि गरिएको छ।